पर्खिनु चाहिँ म भन्छु। हाम्रो मुभमेन्टको नाम Two Agendas Movement.
Two agendas movement भनेको दुईटा एजेन्डा भएको मुभमेन्ट।
Two agenda हाम्रो केवल दुईटा मात्रै एजेन्डा छ। अब तपाईँलाई म भन्न चाहेँ,
कृपया।
पहिलो एजेन्डा भनेको चाहिँ government for 4 years for stability and accountability, no coalition government है।
भनेको 4 वर्षको गभर्मेन्ट हुनु पर्यो।
हजुर, अब त्यो यस्तो कि अब सबै चाहिँ अब हामीले सल्भ गर्न सक्दैन कि त। अब एउटा तरिका भनेको चाहिँ अब प्रेसिडेन्टको सिस्टम हुनु पर्यो, त्यसमा चाहिँ 2/3 मेजोरिटीले चाहिँ इम्पिच गर्नु पर्यो। इम्पिच गरेपछि रिइलेक्सन हुन्छ, नयाँ क्यान्डिडेट छानिन्छ। यदि उसले नराम्रो गर्छ भने त दोस्रो टर्म त उसले डेफिनेटली पाउँदैन, हो कि भन्नु? अहिले प्रत्यक्ष के अरे निर्वाचित प्रधानमन्त्री छैन। हामीले छानेको उम्मेदवार त खालि लोकल रिप्रेजेन्टेटिभ हो, होइन? प्रधानमन्त्री अरूले बनाउँछ, हामीले बनाउँदैनौँ। त्यो हामी भ्रममा छौँ। अनि यो प्रक्सी प्रधानमन्त्री नबनाउने हामी अब।
भनेको कसैले पेनिट्रेट गरेको, कसैले बनाइदिएको चाहिँ अब नभए यो सही छैन त्यसो भए।
छैन। एउटा हामीले चाहिँ एउटालाई छान्यौँ, उसले आफ्नै हिसाबले चाहिँ अर्को छान्यो भने, हामीले सोचे भन्दा बाहेक छान्यो, त्यो त प्रत्यक्ष, त्यो त डेमोक्रेसी भएन नि त।
यो हाम्रो फर्स्ट माग के पऱ्यो भाइ? सांसद विघटन, यो पहिलो माग हो है। ए त्यो होइन, हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति किनभने